डम्फु रापा हान्ने फेरि बेलारालाई बेइज्जत तलगो।
छ। हामीले के भनिरहेको छौँ भने यो राज्यको एउटा हिस्सा हामी पनि हौँ र यो राज्यको मूल प्रवाहमा हाम्रो पनि समान प्रतिनिधित्व हुनुपर्छ, हाम्रो पनि चाहिँ एउटा आत्मसम्मानको स्थिति सृजना हुनुपर्छ र यो देशको समग्र चित्रमा चाहिँ यो मानचित्रमा चाहिँ हाम्रा चाहिँ अनुहारहरू पनि प्रतिबिम्बित हुनुपर्छ, जसले चाहिँ हामीलाई एउटा आत्मसम्मानको बोध गराउँछ भन्ने हिसाबले हामी अघि बढिरहेका छौँ। त्यसमा हामी चाहिँ विभिन्न चाहिँ के अरे समुदायका मानिसहरूको उपस्थितिलाई बढाउनु अनि मात्रै जस्तै यो वडाको अघि भन्नुभयो गर्छ, त्यो चाहिँ कार्यक्रम कसले बनाउँछ, वडामा के के गर्नुपर्ने, कुन कुन क्षेत्रमा कति कति पैसा हाल्नुपर्ने भन्दाखेरि त त्यहाँ जसले चाहिँ जितेर जानुभएको छ एउटा अध्यक्ष हुन्छ, चारजना सदस्य बन्ने हुन्छ, बनाउनुहुन्छ नि त त्यो कार्यक्रम त है। हो, त्यस्तो खालको नीति बनाउने निर्माण गर्ने तहमा चाहिँ हाम्रो मान्छेहरूलाई पुर्याउनुको लागि चाहिँ हामीले विशेष पहल गर्नु पर्यो, पहल कदमी गर्नु पर्यो र सहयोग पनि गर्नु पर्यो। त्यसो भयो भने मात्रै होइन हाम्रा मागहरू पुग्छन् अनि बल्ल हाम्रो समुदाय हाम्रा बालबच्चाहरूलाई कम्तीमा पनि शिक्षा प्रदान गर्नु पर्यो होइन। चाहिँ के अरे निजामती क्षेत्रमा अन्य सरकारी चाहिँ विभिन्न निकायहरूमा हाम्रा छोराछोरीहरूलाई हाम्रा बालबच्चाहरूलाई अगाडि बढाउनु पर्यो। अब तपाईँहरूकोमा के समस्या छ थाहा छैन, हाम्रो पाङथरमा हाम्रो पाँचथरमा चाहिँ लिम्बू समुदायको अधिक बसोबास छ। म्याक्सिमम धेरै हाम्रा चाहिँ लिम्बू लिम्बुनी बाबु आमा दाजु दिदीहरूको चाहिँ नागरिकतामा कहिले नामै बिग्रिया छ होइन, यता चाहिँ जन्मदर्तामा एउटा उता एउटा, त्यो भन्छ भाषिक समस्याले गर्दा त्यस्तो हो क्या। त्यहाँ चाहिँ अड्डा अदा चाहिँ के अरे अफिसमा काम गर्न आउने सबै चाहिँ के भयो त भन्दाखेरि गैर आदिवासीहरू। अब हाम्रो त चाहिँ आफ्नै किसिमका चाहिँ नामहरू छ, हाम्रा मौलिक नामहरू हुन्छ होइन, अनि हाम्रो गाउँठाउँको नामहरू अप्रभंश भएको छ, हाम्रो चाहिँ नामै अप्रभंश भएको छ। कमसेकम त्यो ठाउँमा हाम्रो चाहिँ तपाईँको छोरा नातिहरू पुग्नुभयो रहनुभयो भने होइन यस्ता खालका समस्याहरू हामीले भोग्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले शिक्षा र सशक्तिकरण राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सबल बन्ने कुरामा तपाईँ हामी सबैले ध्यान दिनु पर्यो, नष्ट गरिनुपर्छ। त्यसका लागि तपाईँ हामी नै फेरि पनि जागरुक भएर चाहिँ लाग्न उठ्न जरुरी छ। त्यसो भयो भने यो देश चाहिँ सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेको जस्तै हामी यो चाहिँ सयौँ थुङ्गाले सुहाएको एउटा देश बन्छ। अहिले सशक्त भन्दाखेरि अरू समुदायको वर्चस्व छ। त्यसैले गर्दाखेरि यो मुलुकको चरित्र बहुरङ्गी छ, तर यो मुलुक चलाउने राज्य सत्ताको चरित्र चाहिँ एकरङ्गी छ। हो, यो कुराहरूलाई चाहिँ योबाट हामी माथि उठ्नलाई, यो देश हामी सबैको साझा बनाउनलाई हामी सामाजिक, शैक्षिक, आर्थिक सबै रूपमा एकजुट भएर अगाडि बढ्नुपर्छ र तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई सबल बनाएर यो भोलि संवर्धन गराएर अझै माथि उठाउन सक्ने होइन यो समिति बनेको छ भना छ। र आज धनकुटा आएर म यो कहिल्यै नपुगेको ठाउँ यो बेलहरा भन्ने चाहिँ खुबै सुनेको पहिले यो ठाउँमा आएर तपाईँहरूसँग भेट्न पाइयो होइन, अनि यो कार्यक्रममा आफ्नो केही कुराहरू राख्न पाइयो, साह्रै खुसी लागेको छ। धन्यवाद।
सबै सिकाउनु होला, सिकाउनु पऱ्यो। यसो गरौँ न भन्नु पऱ्यो। लोसारमा अर्को के अरे भदौरे पुर्ने, अरू चन्द्रपुर्ने, योमा हाम्रो सबै यहाँ धुप बत्ती मात्रै बाल्यो भने पनि धेरै राम्रो हुन्छ, हाम्रो लागि एकदम राम्रो हुन्छ भनेर। र यसपालि पनि भनेको छ। अर्को पालि चाहिँ वार्ड अध्यक्ष एकदम तामाङ बन्नु पऱ्यो है। अब हामी पछि नपरौँ, म चाहिँ यो भन्छु। अब किनभने अहिले वार्ड सदस्य पनि एउटा तामाङ पनि छैन होइन। अनि यहाँ त हामी एकदम पछि परेको, यत्रो 70-75 घर तामाङ छ, तामाङ त हुन्छ नि त।
एउटा पनि छैन।
अरूले एक एक भोट खसाल्दा पनि हुन्छ, त्यो तामाङ जतिबाट सबै भोट आयो भने सोलिड जितिन्छ।
धेरै कामहरू त्यहाँ बाँकी नै रहेको छ। किनभने हामी यो तामाङ एक नभएको कारणले गर्दा यहाँ हामीले कसैले कहीँ गएर माग्न नसक्ने सम्भाव देखिरहेको छौँ। यस्तोहरू नहोस् र अब हामीले चाहिँ यो अब नगर अधिवेशनमा हामीले योभन्दा अगाडि पनि यो एकपल्ट अधिवेशनमा भेला भयौँ। भेला भएर चाहिँ त्यसमा म थिइनँ। त्यसमा पनि अब म नगरको एउटा सदस्य भएको कारणले म यहाँ बस्दिनँ भनेर मलाई फोन आएको, तर पनि मलाई नराख्नु, म नभएको मान्छेलाई भनेर त्यसमा हाम्रो किरणलाई अध्यक्ष राख्यो। किरण पनि अब आफ्नो आफ्नो व्यवसाय गरेको मान्छे, व्यवसाय गरेर अब किनभने यहाँ बसेर पनि सधैँ उसको जीविका नचल्ने हुनाले ऊ पनि आफ्नो जीविका चलाउनुको लागि, आफ्नो भविष्य बनाउनुको लागि, आफ्नो कामहरू गर्नको लागि ऊ बाहिर बाहिर बसिरहेको र ऊ आफ्नो कार्यलाई चाहिँ व्यस्त नै लिइरहेको कुराहरू सबैले यहाँ अवगतै गऱ्यौँ। र अब आउने यो नेपाल तामाङ घेदुङको धनकुटा नगरको वार्ड नम्बर 9मा हामी जति पनि सदस्यहरू छौँ र जति पनि सङ्घ संस्थामा लागेको छौँ, जति पनि पार्टीमा लागेको छौँ। पार्टीमा लागेर पार्टीको ठाउँमा छ, तर पनि हामी तामाङ एक भएर चाहिँ यहाँ उयो विकास निर्माणको कामहरू गर्नुपर्छ भन्ने कुरा र आज यस भेलाबाट मलाई चाहिँ नेपाल तामाङ घेदुङ वडा नम्बर 9 को तामाङ घेदुङको अध्यक्षमा चयन गरिदिएको छ र यो कुरालाई सबै म मनन गर्दै र यो कुराप्रति मैले जानेको सबै तामाङप्रति चाहिँ अभिव्यक्त गर्दै मेरो छोटो मन्तव्य म चाहिँ यहीँ अन्त्य गर्छु र आजको यस नेपाल तामाङ घेदुङको नगरपालिका वार्ड नम्बर 9 को दोस्रो वडा भेला पनि यहीँ समाप्त भएको गर्दै म हस्त धन्यवाद।